6 वर्ष भर्खर पुग्नु भएको नानी जो 3मा पढ्नुहुन्छ, उहाँको स्वर चाहिँ एकदमै मिठो छ। उहाँको प्रतिभालाई हामीले लिनको लागि गुल्मीसम्म आइपुगेका छौँ। के कस्तो लाग्छ भिडियोलाई सुरुमै लाइक गरिदिए हुन्छ, किनकि ल्याउँछु भन्दै कस्तो छ मेरो स्वर नानी?
राम्रो।
ल तपाईँले गाउनु न, मेरोभन्दा धेरै राम्रो छ है तपाईँको।
जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी, तिम्रै बोली छ मलाई अनमोल।
वा, कसको मिठो स्वर नानी? का दिनहरूमा तातो खबर हामी गाउँ गाउँमा पुगेर यसरी लुकेर रहेका प्रतिभाहरूलाई सम्पूर्ण नेपाली समूह पुर्याउनको निमित्त हामी यसरी कहिले काठमाडौँमा, कहिले झापामा, कहिले बाजुरामा भने कहिले गुल्मीमा विभिन्न ठाउँमा प्रस्तुत गरेका छौँ।
ए रुँदा रुँदै लाइसके हर खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, ए पापी सहरमा मेरो माया हरायो।
मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। केही दिन अगाडि हामीले तात्तातो खबरमा चाहिँ रबिना बसेल जो गुल्मीको बहिनीको इन्टरभ्यू प्रस्तुत गरेको थियौँ, धेरैले मन पराइदिनु भयो। उहाँको मम्मीले पनि मिठो गीत गाउनुहुन्छ, बहिनीको दिदीले पनि मिठो गीत गाउनुहुन्छ। रबिनाको स्वर त तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यदि तपाईँले थाहा पाउनु भएको छैन भने उक्त भिडियो तात्तातो खबरमा गएर हेर्न सक्नुहुनेछ। 6 वर्ष भर्खर पुग्नु भएको नानी जो 3मा पढ्नुहुन्छ, उहाँको स्वर चाहिँ एकदमै मिठो छ। उहाँको प्रतिभालाई हामीले लिनको लागि गुल्मीसम्म आइपुगेका छौँ। के कस्तो लाग्छ भिडियोलाई सुरुमै लाइक गरिदिए हुन्छ, किनकि 6 वर्षको सानो उमेरमा यति मिठो गीत गाउन नेपालमा अलिकति कमै हुनुहुन्छ। यस्तो मिठो स्वर छ तपाईँको, सङ्गीतै नसिकिकन तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो आफ्नो विचार कमेन्टमा गरिदिनु होला। कुन देशबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। तातो खबरलाई कुन देशबाट हेर्नुभएको छ कमेन्ट गरिदिनुहोस्। सब्सक्राइब गरेर अझ धेरै नजिक भन्नुहोस्। म सुरुवातमा चाहिँ मम्मीलाई नै स्वागत गर्छु है, नानीको त इन्टरभ्यू लिइसकेँ। नमस्कार।
हजुर नमस्ते।
नानीलाई पनि नमस्कार।
नमस्ते।
नानीलाई पनि नमस्कार। नमस्कार है सबैलाई। अनि कोसँग बसेको हो नानी?
मम्मी।
मम्मीसँग। मम्मीले हिजो पिट्नु भएको अरे, अनि आज मम्मीसँगै बसेको? पिट्नु भएको होइन है। जस्तै म अलिकति मम्मीसँग कुरा गर्न चाहन्छु, हजुरको नाम भनिदिनु पऱ्यो है त।
हजुर मेरो नाम सुशीला बस्याल।
सुशीला बस्याल है। तपाईँको यो घर चाहिँ गुल्मीको अलिकति टाढा पर्दो रहेछ है त्यो तमघासभन्दा?
हजुर
धेरै टाढा पर्दो रहेछ। हामीलाई त अलिकति पहिलोचोटि आएको कारणले, पहिरोको कारणले डरमर्दो पनि भएको थियो है। छोरीको भिडियो चाहिँ यही भित्तामा खिचेर हाल्नुभएको थियो है, किन छोरीले राम्रो गीत गाउँथ्यो भनेर हाल्नुभएको थियो कि त्यत्तिकै रमाइलोको लागि खिच्नुभएको थियो?
यत्तिकै अङ्कलले पठाइदिए, कस्तो गाउनु छि नानीले भनेर, अनि यत्तिकै खिचेर पठाइदिएको।
तपाईँलाई चाहिँ कस्तो लाग्छ छोरीको स्वर?
राम्रै लाग्छ।
एकदमै मम्मी नै मिठो गाउनुहुन्छ अरे। अहिले आमा छोरी, तिनजना छोरी अनि अर्को नानीलाई राखेर म गीत गाउन पनि लाउने छु। मम्मीको अगाडि सुरुमा चाहिँ नानीले खाँदा खाँदै गाइदिने, केही छैन, खाँदा खाँदै कतिको मिठो छ? मिठो छ? मिठो छ? मलाई दिने हो कि होइन? नदिने हो? दिने हो? अलिक बोल्न लजाउनुहुन्छ। ल एउटा गाइदिनु न, कसरी कुन जुन गाए पनि हुन्छ। ल मम्मीको अगाडि गाइदिनुहोस् त। ल मनबिनाको झन्टुलै गाइदिनु ल, उतातिर हेरेर।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, आकाशैमा उडी जाने चरी बन, ढुङ्गालाई निहाले त आकाश पनि मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
वाउ, कति मिठो। मिठो भयो कि नमिठो? मिठो छ। तपाईँलाई चाहिँ जस्तै बच्चा 6 वर्षको मात्रै हुनुहुन्छ तपाईँको छोरी जो होइन, धेरै नेपालीले स्वर उहाँको मन पराउनु भयो। 6 वर्ष कति वर्षदेखि चाहिँ उहाँले गीत गाएको पाउनुभएको थियो तपाईँले?
खै गाउन त हल्का फुल्का पहिल्यैबाट चाहिँ अलिअलि त गाउँथेँ, अनि हामीलाई थाहै भएन। स्कुलमा दुई चारचोटि गाएर पुरस्कार नि लिएर आइथेँ, पेन्सिल कपी, कहिले टिका लाएर रातै भएर आउँथेँ, अनि कहिले डान्स गरेर आएको मम्मी भन्थे। अनि
डान्स पनि गर्न उत्तिकै रुचि है?
एकदमै।
पढाइ चाहिँ कस्तो छ?
पढाइ नि राम्रै छ।
राम्रै छ है?
हजुर, अहिलेको इक्जाममा रिजल्ट पनि आयो, फर्स्ट भएछिन् अहिलेको इक्जाममा।
ए, फर्स्ट भएको थिइन्। नानीले चिट चोरेर त फर्स्ट भएको होइन नि? होइन, एकदमै एकदमै बाठी पनि रहेछन्। अर्को छोरीको चाहिँ कस्तो छ, कतिमा पढ्नुहुन्छ अर्को छोरी चाहिँ? 6मा पढ्नुहुन्छ। अनि तपाईँ पनि गीत गाउनुहुन्छ, तपाईँको पनि पालो छ, अर्को नानीले पनि गाउनुहुन्छ, सबैलाई राखेर गाउनु छु। जस्तै अलिकति म सोध्न चाहेँ, तपाईँको श्रीमान चाहिँ नेपालमा हुनुहुन्न रहेछ, कुन देशमा हुनुहुन्छ अहिले?
अहिले बम्बई हुनुहुन्छ।
बम्बई हुनुहुन्छ, कामको सिलसिलामा जानुभएको?
हजुर।
कति वर्ष भयो नेपालबाट उहाँ जानुभएको चाहिँ?
उहाँ हिँडिराखेको त थुप्रै साल भयो अरे, हाम्रो बिहा गरेको 11 साल भयो, 11 साल चाहिँ उतै हो।
ए, भनेपछि 11 वर्षदेखि विदेशमै हुनुहुन्छ है, अझ लामो समय भइसक्यो। यो छोरीको स्वर चाहिँ उहाँले सुन्नुभयो कि भएन अरे?
सुन्नुहुन्छ, कहिलेकाहीँ रेकर्ड गरेर पठाइदिनुहुन्छ।
पठाइदिनुहुन्छ है। अब अलिकति आमा छोरीकै स्वर सुन्नु पर्ला, सबैजनाको सुन्नुपर्छ है। सुरुमा नानीले सुरुवात गर्नुहुन्छ अनि सबैले सपोर्ट गर्ने है त, हुन्छ? सबै तयार हुनुहुन्छ नि? ल, धन ल्याउँछु भन्दै, कस्तो छ मेरो स्वर नानी?
राम्रो।
ल तपाईँले गाउनु न, मेरोभन्दा धेरै राम्रो छ है तपाईँको। ल यता क्यामेरातिर हेर्दै है त। ल,
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठको बाकसमा।
सबैले गाइदिनु पर्यो है त। ल,
सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
एकदमै एकदमै मिठो चाहिँ तपाईँको पाएको छु है मैले। तपाईँको गुरु पनि हुनुहुन्छ भने छोरीलाई एउटा यस पछाडिको लाइन तपाईँले मात्रै एकचोटि गाइदिनुहोस् त, किनकि राम्रो प्रतिभा त देखाउनुपर्छ, गाह्रो मान्नु पर्दैन है। ल गाइदिनुहोस् त, जस्तो भए पनि हुन्छ।
सासूले भन्लिन् छोरालाई खाइदिई ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अलक्षी नै छे भन्लान्, उनले नै दिएको सिन्दुर र चुरा कहाँ राखौँ के गरौँ, बिचैमा छोडी जानीले किन भन्यौ र बेगरम, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
वा, कसको मिठो स्वर नानी?
मम्मीको।
मम्मीको। नानीको मिठो कि मम्मीको?
मम्मीको।
मम्मीको। अब यसको अर्को लाइन पनि छ होला, तपाईँहरू सबैलाई गाउन लाउँछु। एकदमै मिठो स्वर रहेछ तपाईँको। अलिकति म सोध्छु अनि अर्को लाइन गाउन लाउँछु है। यो गुनगुनाउनु चाहिँ के बच्चैदेखि गाउनुहुन्थ्यो कि तपाईँलाई पो सोध्नु पर्यो, तपाईँको इन्टरभ्यू राख्नु पर्ला जस्तो चाहिँ। के बच्चैदेखि गुनगुनाउनुहुन्थ्यो?
हजुर, एकदमै।
के गीत सङ्गीतपछि गायिका बन्ने मोह चाहिँ थियो कि थिएन?
त्यस्तै त्यस्तै थियो, तर पढ्नै पाइनँ। अब सानै उमेरमा बिहा भयो अनि त्यत्तिकै यस्तै।
तपाईँको माइती चाहिँ कहाँ हो?
जोगिस्थान।
यहाँबाट कति टाढा?
1-1.5 घन्टा लाग्छ।
जस्तै यो परिवारको सदस्यमा चाहिँ तपाईँको गुण छोरीमा सरेछ, मिठो गाउनु हुँदो रहेछ। तपाईँको परिवार उतापट्टि चाहिँ अन्य अरू गायक गायिकाहरू कोही हुनुहुन्छ कि हुनुहुन्न? किनकि म यो अर्थमा सोधिरहेको छु कि गुल्मी जिल्लाबाट धेरै गायक गायिकाहरू जन्मिनुहुन्छ है, त्यो परिवारमा अन्य सदस्यहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
हुनुहुन्न है।
हजुर।
जस्तै यही बोल मायाकै सुनौँ, अलिकति इन्टरभ्यू लामो भयो भने केही छैन। तपाईँको अर्को चाहिँ कुनै सुनाउनुहुन्छ, तपाईँले सुरुवात गरिदिनु अनि छोरीले गाउनुहुन्छ, किनकि छोरीलाई त यहाँ खानै बिजी हो होइन त। ल त्यो अर्को लाइन है त, तपाईँले गाइदिनुहोस्, बरु आमाले नै गाइदिए हुन्छ।
भन त छोरी गाइदेऊ तिमीले।
ल ल ल ल, अर्को छोरीबाट सुरु हुन्छ।
सँगै जाम स्वर्ग भनेको, ए होइन,
अर्को चाहिँ कुन लाइन छ? नानीको दिमाग टाटो छ, ल भन्ने त।
बिर्सेको हो? जस्तै अब यसको यो गीतको ठिकै छ, अर्को इन्टरभ्यूमा पनि नानीले गाउनुभएको छ। अलिकति म सोध्न चाहेँ, गीत सङ्गीत क्षेत्रको लागि काठमाडौँभन्दा धेरै टाढा हुनुहुन्छ, यहाँबाट त काठमाडौँ पुगेरै सोच्ने भन्ने छ, छोरीलाई गायिका बनाउने सोच चाहिँ छ कि छैन? एउटा आमामा आफै गायिका बन्ने रहर थियो, तर चाँडै विवाह भयो, सपना टुट्यो भन्ने जस्तो भयो होला। अझै छन् सपना, किनकि तपाईँको यति मिठो स्वर छ, विवाह गर्दैमा गायिका बन्न नमिल्ने भन्ने त हुँदैन होइन? छोरीको स्वर चाहिँ के गायिका बन्नको लागि आमाको के कति प्रयास हुनेछ?
मेरो त एकदमै सकेसम्म त मैले गायिका नै बनाउने कोसिस छ। अब यिनीमाथि हो सबै कुरा। अब हामीले त के भन्ने, यिनले गाउन सके, अब यिनले हिम्मत राखे।
नानी गायिका बन्ने हो कि होइन? हो, मम्मीको सपना पुरा गर्ने हो? हो। अनि भनेपछि अर्को एउटा गीतै सुन्नु पर्ला है त। तपाईँ धेरै गुनगुनाएको, तपाईँले पहिले गाएका गीतहरू, आधुनिक गीतहरू चाहिँ गाउनुहुन्छ कि हुँदैन अन्जु पन्त दिदीहरूको?
खासै त्यस्तो आजभोलि त भुलियो, खासै गाइन्न।
जस्तै यो जस्तै पुराना तपाईँले गाएका गीतहरू जस्तै हुन्छ नि, देउडा भाकाहरू आउँछ कि आउँदैन? तपाईँले त्यो अरू तपाईँले जो सब सिक्ने बेलामा गाएका पछिल्लो समयका गीतहरू, अहिलेका गीतहरू कुनै छन् त अलिकति सुनौँ न है। केही हुँदैन, राम्रो स्वर भएपछि त। मम्मीले सुरुवात गर्नु होइन, अनि छोरीहरूले गाउनुहुन्छ, किनकि सबै गाउने हुनुहुन्छ।
ए रुँदा रुँदै लाइसके हर खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, ए पापी सहरमा मेरो माया हरायो।
यति हो, अरू आउँछ कि आउँदैन? आउँछ होला, ल गाउनुहोस् त, यति मिठो गाउनुभएको छ। म त अचम्मै पऱ्यो, कसलाई चाहिँ को को गायिका बन्ने, यहाँ त एउटै घरबाट तिनजना गायिका बन्नुहुन्छ जस्तो छ। अरू उनको नानीलाई चाहिँ यहाँ राख्नु पर्छ, सानी नानी हुनुहुँदैछ, छोपिनु भयो होला क्यामेराबाट। यता आउनुहोस् त, यहाँ आउनु है, यहाँ तपाईँ यहाँ बस्नु, अर्को नानी यहाँ है त। सानी हुनुहुन्छ, कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो? 9 इयर? ए 5 वर्ष। नाम चाहिँ के हो हजुरको? अनि कतिमा पढ्नुहुन्छ? 1मा है। पढाइ कस्तो छ नि? राम्रो छ। जस्तै ऊ नानीको स्वर चाहिँ कस्तो लाग्यो नानीलाई? राम्रो लाग्यो। अब उहाँहरूले त्यो अघिको गीतको दोस्रो पनि गाउनुहुन्छ, तपाईँ पनि गाउने है सँगै है। ल त्यो गाइदिनु पऱ्यो, मम्मीले नै सुरु गर्नु पऱ्यो, नानीलाई त यता खानै बिजी हो है। ल
ल के
हुन्छ हुन्छ, मम्मीकै काखमा बसे पनि हुन्छ। ल जुन मम्मीले नै अर्को गीत सुरु गरिदिनु, नानीलाई गाउनुहुन्छ। जस्तै अरू कुन कुन गीत गाउनुहुन्छ तपाईँको छोरीले धेरै गुनगुनाउनु चाहिँ?
खै के के
जस्तै अरू अरू गीत चाहिँ जस्तै लोकदोरी नै सुनौँ होला होइन, कुटुमा कुटु नै सुनौँ न त, मम्मीले पनि गाउनुहुन्छ होला जस्तो गाउनुहुन्छ। ल छोरीले गाउँछ, ल ल छोरीबाट स्टार्ट है। ल कुटुमा कुटु सुपारी दाना, ल
भन।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
खैनी चुरोट
खान्छौ कि दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। खाइलाग्दो जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जवान दिने मन थियो। अनि
बिर्स्यो। बिर्स्यो। जस्तै अलिकति म सोध्न चाहन्छु, म गुल्मी जिल्लामा छु, एकदमै सानो 6 वर्षीय नानीको प्रतिभालाई प्रस्तुत गरिरहँदा उहाँको मम्मीले अनि उहाँको दिदीले अर्को नानीले पनि एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँहरू सामु यो इन्टरभ्यू लिएर आउँदाखेरि के कस्तो लाग्यो उहाँको प्रतिभा? एकदमै राम्रो सम्भावना र भोलि गएर राष्ट्रियको गहना बन्न सक्ने 6 वर्षीय नानी, उहाँको प्रतिभा तपाईँहरू सामु प्रस्तुत गर्दा के कस्तो लाग्यो तपाईँहरूले आफ्नो विचार कमेन्टमा दिनुहोला। मम्मीले पनि एकदमै मिठो गीत गाउनुहुन्छ, मलाई त उहाँको अर्को एउटा गीत पनि सुन्ने रहर छ। अब का दिनहरूमा तातो खबर हामी गाउँ गाउँमा पुगेर यसरी लुकेर रहेका प्रतिभाहरूलाई सम्पूर्ण नेपालीसम्म पुर्याउनको निमित्त हामी यसरी कहिले काठमाडौँमा, कहिले झापामा, कहिले बाजुरामा भने कहिले गुल्मीमा विभिन्न ठाउँमा प्रस्तुत गरेका छौँ। तपाईँ तातो खबरमा गएर ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। अब प्रतिभा नै गरौँ है, धेरै बोल्नुभन्दा पनि होइन त। जस्तै बाबा चाहिँले चाहिँ के भन्नुहुन्छ, छोरी अलिअलि भाइरल भइसकिसकेपछि के भन्नुभएको छ तपाईँलाई?
उहाँले त अब भाइरल भइसकेपछि अब गर्न सक्ने जस्तो भए हामीले राम्रै गर्ने, अब छोरीलाई पछि नहटाउने भन्नुभएको छ।
जस्तो सपना चाहिँ नटुटाइदिने होइन त, जस इच्छा पुरा गरिदिने।
हजुर, उसको इच्छा पुरा गर्ने भनेर भन्नुभएको
जस सुरुमा पढाइ राम्रो रहेछ, अझै धेरै पढ्दै जाने हो भने राम्रो स्वर भएपछि माथि पुग्नुहुन्छ। तर अलिक अज्ञानी हुनुहुँदो रहेछ है, मम्मीले भनेको नमान्ने हो कि मान्नुहुन्छ? मान्नुहुन्छ? मम्मीले पिट्दाखेरि के भन्नुहुन्छ? पिट्नुहुन्छ कि पिट्नुहुन्न? पिट्नुहुन्न। दिदीलाई चाहिँ पिट्नुहुन्छ कि हुन्न? पिट्नुहुन्न। अनि सबैभन्दा ज्ञानी त दिदी अरे नि त, नानी होइन अरे नि हो?
छ। दुई बहिनी नै हो।
दुई बहिनी नै हो। बाबालाई के भन्न चाहनुहुन्छ? बाबाले त भिडियो हेर्दै हुनुहुँदो रहेछ नि त विदेशबाट, के भन्न चाहनुहुन्छ? यता क्यामेरातिरबाट भन्नुहोस् त, बाबालाई के भन्ने हो? के भन्ने हो? चिजबल ल्याइदिनु भन्ने हो क्या? के भन्ने हो?
के भन्ने ड्याडीलाई?
ड्याडीलाई के भन्ने हो? लजाएको हो। अब अर्को एउटा गीतै सुन्नु पर्ला है त। न कोबाट सुरुवात गर्ने? अर्को एउटा सुनौँ न। तपाईँले नै भनिदिनु पर्यो त, किनकि गुरु तपाईँ हुनुहुन्छ, तपाईँले नै भनिदिनु भयो भने अझ राम्रो हुन्छ। कुन लोकदोहोरी नै सुनौँ न एउटा, अलिक फरक खालको, राम्रो खालको अझ होइन।
खै
अलिकति गाह्रो भयो है यो क्यामेरामा आउनको लागि होइन त? केही पहिलोचोटि हो, केही छैन, किनकि तपाईँले यति कन्फिडेन्स साथ दिनुभएको छ।
पहिलोचोटि हो नि त, अनि त्यही भएर
अझ तपाईँको छोरी सानो 6 वर्षको उमेरको हेर्दा त म त अचम्मै लाग्यो, किनकि यसरी बोल्न अलिकति गाह्रो पर्छ। पहिलोचोटि भयो भने राम्रो भएको छ, केही अप्ठ्यारो त मान्नु पर्दैन। ल तपाईँले नै सुरु गरिदिनु पर्यो है त।
खै के सुरु गर्ने
अर्को कुनै लोकदोहोरी हुन्छ नि अहिले पछिल्लो समय धेरै गुनगुनाउनु भएको तपाईँले कुन छ?
खै त्यस्तो त खासै गुनगुनाइन्न के अरे, अब केटाकेटी भएपछि यिनीहरूसित कराउनु पर्यो, लड्नु पर्यो, त्यति नै ठिक हुन्छ।
ल अब एउटा कुन सुन्ने नानी? जस्तै त्यो बागलुङको त्यो माछा पुछ्रे के भन्ने छ नि, जस्तै माछा पुछ्रे के के भन्नुभयो, म गएको थिएँ नि नानीले पनि, त्यो तपाईँले नै सिकाउनु भएको होला, त्यही सुनौँ न सबैले।
खै म त जान्दिनँ।
ल नानी, ल नानीले सुरु गर्ने। ल ल ल खै त सुरु, ल दिदीले ल
ल बामरी गीत गाइदेऊ नि त। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी, सुतम सानो रात छिप्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर रामरी, बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी।
Second line. ल मम्मीले गाउनुहुन्छ नानीले नि?
अब त जान्दिनँ।
ए ठिकै छ, ठिकै छ, ठिकै छ। मैले चाहिँ गुल्मी जिल्लामा रहनुभएको एकजना नानीको परिवारका सदस्यहरू जो चाहिँ मम्मी हुनुहुन्छ, अर्को बहिनी हुनुहुन्छ, अर्को बहिनी हुनुहुन्छ, उहाँहरूले एकदमै मिठो गीत गाउनुहुन्छ। एकदमै यसै सेरोफेरोमा यो भिडियो प्रस्तुत गरेको थिएँ। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। अब के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई जो बहिनीको स्वरलाई सुनेर जो मन पराउनु भएको छ, तपाईँ पनि एकदमै मिठो गाउनु हुँदो रहेछ है, अब के भन्न चाहनुहुन्छ?
म त मेरो बच्चालाई अलि माथि उठाउने कोसिस गरिदिनुहोस्, सबैले सेयर कमेन्ट गरेर अब राम्रो छ भने माथि उठाइदिने कोसिस गर्नुहोस् भन्छु म त।
त्यही भन्न चाहनुहुन्छ है। उता नानीले पनि गीत गाउँछु गीत गाउँछु भन्दा त्यो कुन गीत? ल त्यही दोहोरी नै ल, दिदीबहिनीले मात्रै गाउने, मम्मीले सुन्ने है त। ल लु दिदीबहिनी मिलेर, तिनजना दिदीबहिनी मिलेर ल ल स्टार्ट। को को खतरा? ल नानीबाटै स्टार्ट। ल दोहोरी लु ल, के उता दिदीले गर्नु नि त, ल त्यहीँबाट गर्दै हुन्छ।
आलु जस्तो केटा सङ्लाङ भयो आज मेरो दिमाग नै ह्याङ
ल तिनजना तिनजना गाउने। ल ल यता फर्केर।
यता फर्केर,
ल
आलु जस्तो केटा सङ्लाङ भयो, आलु जस्तो केटा सङ्लाङ भयो, आज मेरो दिमागै ह्याङ भयो।
ल मम्मीले पनि गाइदिनुहोस् त, अलि बोलाउँदा आउँदो रहेछ, लगाउनुहोस् त। ल अब अर्को लाइन।
पर्छ एउटा घर बजारमा कर पर्छ, एउटा घर बजारमा जुत्ता मात्र लाइछु 30,000को। ल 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 सरर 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 नेपालै फरर।
एकदमै एकदमै घाँटी पनि दुख्यो होला, धेरै मिठो गीत गाउनुभएको छ। र मैले नानीहरूको केही भिडियोहरू प्रस्तुत गरिरहँदा तपाईँहरूलाई के कस्तो लाग्यो एकचोटि सबैले आफ्नो विचार कमेन्ट गरिदिनु होला। तातो खबर र स्वदेश विदेशबाट तपाईँले यसरी नै साथ सपोर्ट माया गरिदिनु होला। लुकेर रहेका प्रतिभा तपाईँका गाउँमा पनि हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, किनकि म यहीबाट पनि भन्न चाहन्छु कतिलाई चाहिँ यो इन्टरभ्यू लिँदाखेरि शुल्कको कुरा पनि भन्ने हुँदो रहेछ। कतिले मलाई फोन गरेर के कति चार्ज लाग्छ भनेर सोध्नुहुन्छ। यो निःशुल्क हुनेछ, तपाईँहरूको प्रतिभा भयो भने हामीले साथ सपोर्ट गर्नेछौँ। त्यसको लागि पनि तपाईँलाई यहीँबाट अवगत गराउन चाहन्छु। जस्तै 6 वर्षीय नानी रबिना बसेलको स्वरलाई अब तपाईँहरूले साथ सपोर्ट गरिदिनु भयो भने भोलि राष्ट्रको कलाकार बन्न लेभलको स्वर छ, तर कतिपय चेन्ज हुन्छ स्वर भने पनि उहाँको चाहिँ मम्मीले पनि मिठो गीत गाउनु हुँदो रहेछ। आशा छ भोलि रबिना राष्ट्रको एउटा राम्रो कलाकार बनेर राम्रो गायिका बनेको हामीले देख्न पाऊँ। हाम्रोबाट पनि अग्रिम शुभकामना छ बहिनीलाई, किनकि तातो खबर युनिटले उहाँको भिडियोलाई चाहिँ प्रस्तुत गरेका छौँ। अब सबैलाई बाई बाई भनौँ है त, हुन्छ? बाई बाई भन्नु पऱ्यो। ल मेरो भिडियो ल भनिदिनु पऱ्यो, मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु पऱ्यो है त,
Bye bye. मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। तातो खबरलाई
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
ल बाई बाई भन्नु, सबैलाई माया गरिदिनु पऱ्यो।
Bye bye.
ल अलिक यतापट्टि हेरेर गर्नु पऱ्यो है क्यामेरातिर।
ल माया गर्दै।
ल बाई बाई गर्नु। ल।
Bye bye.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।